गाइज होइन, म पुगेको छु यता के भन्छ यो दाङको लमाई बजारमा होइन। म बाटोमा आउँदा आउँदै के भयो भनेपछि बाइकले त एकदम साथ दियो होइन, बाइकले साथ पनि दियो, एकदम बबालसँग कुद्यो बाइक पनि होइन, बहुत मजा आयो कुदाउन पनि। अनि एउटा फ्याक्ट चाहिँ के भयो भने चाहिँ आउँदा आउँदै त्यहाँ म बुटोलदेखि बुटोलमा मैले खाना खाएर चाहिँ अगाडि आइसकेको थिएँ होइन। बट होइन बुटोलबाट आउँदा आउँदै मैले एक ठाउँमा ब्रेक पनि लगाएको थिएँ बाटोमा होइन। मैले बढी ब्रेक पनि लगेन, जस्ट मैले खाना खाने ब्रेक लगेँ, मैले खाजा खाएँ एकचोटि होइन, बढी मैले ब्रेक पनि लगेन। म नन स्टप लगभग लगभग काठमाडौँबाट यता चाहिँ नन स्टप चाहिँ कति छ भने चाहिँ कति किलोमिटर छ भने समथिङ समथिङ 400 किलोमिटर छ है। म यता चाहिँ 4 बजी आइपुगेको, यो चाहिँ के ठाउँ लमाई भन्ने ठाउँमा चाहिँ म 4 बजी आइपुगेको होइन। र म पुग्न चाहिँ यता 2 बजी नै आइपुग्थेँ होइन। बट के भयो भनेपछि चाहिँ बुटोलबाट चाहिँ म 11:30 बजी चाहिँ खाना खाएर निस्केको होइन। म 11 बजी समथिङमा म बुटोलमा पुगिरहेको थिएँ। त्यहाँ चाहिँ मैले खाना खाएँ, खाना खाएर चाहिँ म त्यहाँबाट निस्केको। अनि निस्केपछि मैले एक ठाउँमा पनि ब्रेक लगेन कि, ननस्टप मैले भालुवाङ आएर चाहिँ म खाजासाजा खान्छु भनेर चाहिँ ननस्टप आएको होइन। बट मैले बाइकको चेनमा तेल हालौँ भनेर हेर्दाखेरि चाहिँ बाइकको स्ट्यान्डै छैन के। त्यस्तो बाटो खराब, यस्तो बाटो खराब थियो कि त्यो नटहरू खोल्दा खोल्दै स्ट्यान्डै नै गायब भएछ कि मुनिबाट। ल अब के गर्ने, बाइक चलाइराख्नु पनि भएन, बाइक उभ्याइराख्नु पनि भएन। फेरि मेरो बाइकमा कस्तो छ भने डबल स्ट्यान्ड चाहिँ छँदै छैन कि, साइड स्ट्यान्ड मात्र हो होइन। साइड स्ट्यान्ड पनि त्यो पनि गइसक्यो कि। अनि के गर्ने भनेर चाहिँ अनि त्यहाँ एउटा मेकानिकसँग बल्ल तल्ल पुगेँ। त्यहाँ त्यो बजारमा चाहिँ त्यो पार्टहरू चाहिँ केही नपाउँदो रहेछ कि, अनि पार्टहरू एक पनि नपाउँदो रहेछ त्यहाँ। पछि मैले भाइ जसरी नै गरिदेऊ न, मेरो अर्जेन्ट नै छ, मैले अब कुनै ठाउँमा बस्नु पऱ्यो भनेपछि मैले यताबाट धनगढीमा आजै निस्कनु पर्ने हो, आजै पुग्नु पर्ने हो भनेको। त्यहाँ म 2 बजी पुगेको थिएँ म त्यो ठाउँमा, लगभग भालुवाङभन्दा सायद 10 किलोमिटर उता है, 10 किलोमिटर उता चाहिँ म 2 बजी नै पुगिसकेको थिएँ है। 2 बजी या 2 बजी नै पुगिसकेको थिएँ म। अनि 8-9 बजी म धनगढी पुग्ने हिसाबमा आएको थिएँ। ल ल दाइ म जुगाड गरिदिन्छु भनेर चाहिँ भाइले चाहिँ पछि के गर्यो भने चाहिँ कहाँ कहाँबाट त्यो पुरानो स्ट्यान्डहरू ल्याएर यताउति गरेर चाहिँ होइन 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ बल्ल तल्ल स्ट्यान्ड हाल्यो कि होइन। अनि हाल्यो फेरि त्यहाँबाट भालुवाङ चाहिँ 10-12 किलोमिटर थियो, यो चाहिँ लमाई भन्ने चाहिँ त्यहाँबाट चाहिँ समथिङ चाहिँ 52 किलोमिटर छ है। अनि ठिकै छ, अब सकेपछि चाहिँ म उतासम्म चाहिँ कोलपुरसम्म चाहिँ आइपुग्थेँ होइन। कोलपुरसम्म त म जान सक्थेँ है। बट यस्तो झ्याउ लागेपछि 2 घन्टा त्यहीँ बोर गरिदियो, अनि मलाई त मनै मरिदियो कि। अनि म चाहिँ अहिले यो लमाईमा रोकिरहेको छु, लमाई दाङमा रोकिरहेको छु। यताबाट चाहिँ अब 2 दिनको यात्रा हुने भयो धनगढीको लागि। अब भोलि बिहानै अब 6 बजी निस्क्यो भने चाहिँ अब 10 बजीसम्म चाहिँ पुगिन्छ। अब चाहिँ लगभग लगभग 420 किलोमिटर काठमाडौँबाट यहाँ छ है। 420 किलोमिटरभन्दा बढी नै छ I think, मलाई त्यति लाग्छ। मेरो बाइकले चाहिँ 445, 50 किलोमिटर चाहिँ कुदिरहेको छ अहिले है। त्यति चाहिँ कुदिसकेको छ। अब यताबाट चाहिँ लगभग लगभग 250 किलोमिटर मात्रै छ। 250 किलोमिटर भन्ने चाहिँ केही बढी टाइम पनि लाग्दैन। कस्तो भनेपछि बिच बाटोमा स्ट्यान्ड आफै हरायो कि, मलाई त कस्तो लाग्यो। यता चाहिँ अहिले खासै रेस्टुरेन्टहरू त राम्रो राम्रो छ, तर बस्नुको लागि चाहिँ होटल चाहिँ मैले खोजेको। म यता चाहिँ 4 बजी आइपुगेको। 4 बजी आइपुगेर चाहिँ फेरि अगाडि मलाई जान अलि मुडै भएन कि आज यतै बसौँ भनेर चाहिँ अहिले लमाईमा बसेको होइन। नत्र यताबाट चाहिँ 20 किलोमिटर माथि गएपछि चाहिँ दाङ पुग्छ। दाङको के भन्छ घोराइ भन्ने ठाउँ पुग्छ, 20 किलोमिटर माथि छ होइन। बट यताबाट चाहिँ नेपालगञ्ज त्यही समथिङ समथिङ नेपालगञ्ज होला 80 किलोमिटर चाहिँ होला, नेपालगञ्जसम्म चाहिँ पुग्न सक्थ्यो। बट म चाहिँ गएन, आज यति बसिरहेको छु। अब let's see, हेरौँ। भोलि बिहान 5 बजी नै उठेर यहाँबाट कुद्नु पर्ने थियो। मैले बाटोमा भिडियोहरू बनाउन खोजेको, बट के गर्ने, मेरो गोप्रोको ऊ लगाउनेको स्ट्यान्डै हराइदियो कि बाटोमै, त्यो पनि भाँचिदियो कि। बाटो यत्रो खतरनाक, यत्रो खतरनाक, मेरो लुगाहरू चाहिँ यस्तो फोहोर भइरहेको नि होइन, यस्तो फोहोर भइरहेको। अनि अहिले बल्ल होटल गएर होटलमा चाहिँ अहिले यहाँ लुगा सुगाहरू चेन्ज गरेर चाहिँ अहिले यसो बजार कस्तो छ भनेर चाहिँ यहाँ घुमिरहेको कि। यस्तो फोहोर बनाइदियो, यस्तो फोहोर बनाइदियो, बाइक खतम भइरहेछ, अनि ऊ खतमै भइरहेछ। सो यता होटलहरू चाहिँ यहाँको दृश्य चाहिँ यस्तो छ है, यहाँको दृश्य चाहिँ यस्तो छ। म बसेको होटल चाहिँ यो होटल म बसेको, मेरो बाइक चाहिँ बाहिरै खडा छ होइन। म बसेको होटल चाहिँ मेरो यही नै हो, बाइक यतै नै खडा छ। के होटल, बुटोल होटल भन्नेवाला हो है। मेरो बाइक बाहिर नै खडा छ। यो बाइकको सामानहरू पनि मैले हटाएको छैन कि, ठाउँ चाहिँ यो चाहिँ पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्ग भनेको चाहिँ यही नै हो, पूर्व पश्चिम हाइवे। यता काठमाडौँबाट आउँछ भने चाहिँ यो चाहिँ हाम्रो पश्चिम धनगढीतिर जान्छ।